नमस्कार, निर्वाचन विशेषमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आजको यो कार्यक्रम हामीले तयार पार्दै गर्दाको अवस्थालाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा लगभग 2/3 नजिकको परिणामका साथ अगाडि बढिराखेको छ। समानुपातिकमा उसको उत्तिकै अग्रता छ। प्रत्यक्षमा उसले निकालेको जित र बाँकी अग्रतालाई हेर्दाखेरि त्यो भन्न सक्ने अवस्था अहिले छ। नेपाली कङ्ग्रेस जो यस अगाडिको सबैभन्दा ठुलो दल थियो संसदमा, दोस्रो दल थियो नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी तेस्रो दल थियो, यिनीहरू निकै सानो आकारमा खुम्चिएका छन्। फागुन 21 को निर्वाचन र त्यस अगाडि भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनले के त्यस्तो मनोविज्ञान सिर्जना गर्यो जसको परिणाम यो आयो र अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार बनाउने कुरा घोषणा गरिसकेको छ। यदि त्यसै हो भने बाँकी चाहिँ परिदृश्य, नेपाली राजनीतिको बाँकी परिदृश्य, त्यस पछाडिको परिदृश्य के हुन्छ? सुशासनका सवाल, अन्तर्राष्ट्रिय सम्बन्ध र त्यसलाई सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्ने सवाल, आर्थिक समृद्धिको सवाल र सामाजिक उत्तरदायित्व वहन गर्दै सरकार अगाडि बढ्नुपर्ने, यी केही महत्त्वपूर्ण सवालहरूलाई त्यो सरकारले, अब बन्ने सरकारले कसरी अगाडि बढाउला र बढाउनु पर्दछ, मुख्यतः यिनै विषयको सेरोफेरोमा आज हामी छलफल गर्दैछौँ प्राध्यापक डाक्टर उद्धव प्याकुरेलसँग। प्याकुरेलजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जुन परिणाम आयो नि, यो परिणामलाई यहाँले कसरी लिनु भएको छ? स्वाभाविक परिणाम हो या केही अस्वाभाविक परिणाम आयो जस्तो लाग्छ?
स्वाभाविक यो मानेमा कि अस्ति जसरी सडकमा युवाहरूले आफ्ना मागहरू छताछुल्ल पारे, त्यसको सन्दर्भमा प्रमुख दलहरूले जुन प्रकारको रियलाइजेसनका साथ समयमा जान पर्ने थियो, त्यो अवस्थामा कुनै पनि दलहरू गएको अवस्था छैन, थिएन।
हजुर।
त्यो सन्दर्भमा कुनै नयाँ शक्तिले, किन भन्दा पुराना भनिएका तीनवटा दलहरू, अहिले तपाईँले नाम लिएका प्रमुख तीन दलहरूको त नेता खोजी खोजिकन, घर खोजी खोजिकन, कार्यालय खोजी खोजिकन त्यो दिन डढाएकै हो नि भोलिपल्ट, होइन? त्यो भनेको ती दलहरूको विरुद्धको आन्दोलन थियो। र त्यो आन्दोलन पनि कस्तो थियो भने मैले बारम्बार यो चुनावभन्दा धेरै पहिला अगाडिदेखि भन्दै आएको कुरा चाहिँ किन यस्तो हाम्रोमा नैराश्यताको स्थिति आयो भन्ने सन्दर्भ पनि के हो भने यो सामाजिक सोसियलाइजेसन, सामाजिक सामाजिकरण भने के अरे सोसियलाइजेसनको प्रोसेस चाहिँ को मुख्य पात्रहरू दलहरू हुनुपर्ने हो कि दलका नेताहरूले आफ्ना एजेन्डाहरू अथवा राष्ट्रिय एजेन्डा, शिक्षाको नीति, सबै नीति चाहिँ घर घरसम्म पुर्याउने प्रमुख एजेन्ट चाहिँ दलहरू हो कि अहिले।
हजुर।
किन भन्दा दलका सदस्यहरू सबै घर घरमा पुगेका छन्, टोल टोलमा पुगेका छन्, गाउँ गाउँमा कमिटीहरू छन्। र कस्तो सन्देश दिए यो विगत 5-7 वर्षमा, जतिखेर नेकपा डबल नेकपा बनेर दुई तिहाई नजिकको सरकारले 2.5 वर्ष चलाइसकेपछि जुन नेकपामा खटपट देखियो, त्यसपछिको अहिलेसम्मको श्रृङ्खला तपाईँ हेर्नुहुन्छ भनेदेखि तीनटा नेता तीनटा पार्टीको प्रमुख भएर बसेर ती तीनटा पार्टीले गर्ने डिबेट हेर्नुहुन्छ भने अर्कोलाई खुइलाउने बाहेक केही पनि थिएन। एउटा सत्तामा हुँदा त्यसलाई खुइलायो, अर्को सत्तामा हुँदा अर्कोलाई खुइलायो, अर्को सत्तामा हुँदा अर्कोलाई खुइलायो।
हजुर।
मतलब समग्रमा चाहिँ जनताले के बुझ्न थालेको थियो भने जहिले पनि अलिकति सकारात्मक कुरा भन्दा नकारात्मक कुरा चाहिँ दिमागमा पस्छ, हाम्रो पनि त्यो बानी हो।
भनेको ती पृष्ठभूमिमा भाद्र 23 र 24 गते यी राजनीतिक दलहरूका विपक्षमा भएको आन्दोलन, त्यसले गरेको सङ्केत।
त्यसको सम्बोधन चाहिँ दलहरूले गर्नुपर्थ्यो कि अहिले मैले भन्दै सिध्याउँदै थिएँ के भने हामी मान्छे हो, मान्छेले कहिलेकाहीँ सकारात्मक कुरा त ए भन्छ एकछिनमा बिर्सेला, नकारात्मक कुरा चाहिँ दिमागमा राख्ने, ए यस्तो भएछ नि भनेर सेयर गर्ने हाम्रो बानी हुन्छ।
हजुर हजुर।
यी तीन दलले जनतालाई दिएको म्यासेज चाहिँ के भने तपाईँ सत्तामा हुँदाखेरि मैले, अर्को सत्तामा हुँदा अर्कोले दिएको चाहिँ के भने यो दलले के पनि काम गरेन, यो चाहिँ देश भँडारामा गइसक्यो, के पनि काम छैन, सबै नेगेटिभ कुराहरू मात्रै भन्दै गए क्रमशः।
अनि तपाईँलाई मैले गाली गर्दै गर्दा मेरा साथीहरूले पत्याए, तपाईँले मलाई गाली गर्दा तपाईँका साथीले पत्याए, अर्कोले गाली गर्दा अर्काले, भने मतलब समग्रमा
एक्लै अर्कालाई खुइल्याउँदै गयो भनौँ न। हजुर हजुर, अर्को तेस्रो पक्ष आएर सबैलाई गाली गर्दा सबैलाई पत्याए,
समग्र होइन, त्यो तेस्रो पक्ष आउनु अगाडि नै समग्रमा सबैलाई चाहिँ के भने ए हाम्रो त नेताहरू त खतम रहेछ, यिनले भ्रष्टाचार मात्रै गरेर रहेछ, के पनि गरेर रहन्छ भन्ने चाहिँ मजाले पठाइसकिएको थियो। त्यो बिचमा जब आन्दोलन भयो, आन्दोलनपछि पनि उहाँहरू तीन थरी बसेर हामीले हिजो चाहिँ अर्को परिवेशमा यसो गरेका थियौँ, यो चाहिँ गलत भएछ, तर हामी सच्चिन्छौँ, यहाँ यहाँ चाहिँ सुधार पनि छ है भनेर तिनटै पार्टीहरू एकै ठाउँ बसेर अथवा अलिकति रियलाइजेसन सहित गए पनि देखिएन।
त्यो पनि गरेन एक्लै।
गगन थापाले चुनावको अघिल्लो दिन केही तयारी गरे, त्यही पनि विद्रोह गरेर, तर तिनटै पार्टीको एउटै अवस्था रह्यो। हो त्यसमा चाहिँ अब आन्दोलनपछि के हुन्थ्यो भने नयाँ फोर्स आउनु पर्थ्यो। नयाँ फोर्स पनि अब जेनजीबाट त जेनजीले त म राजनीति हाँक्छु भनेर आए पनि होइन, त्यो त एउटा युवा समूह हो।
हो,
अनि ती तिनटाले दिएको निराशाको बिचमा चाहिँ अलि अगाडि मात्रै दर्ता भएको आफूलाई नयाँ पनि भनिरहेको पार्टीले फेरि के गरिदियो भनेदेखि काठमाडौँमा राम्रै काम गरेको एउटा कमसेकम फोहोर काठमाडौँलाई अलिकति सफा गरेको र सङ्घीयताको सन्दर्भमा स्थानीय तहको अधिकारको सन्दर्भमा चाहिँ अलिकति त्यो बेलाको प्रधानमन्त्रीसँग रस्साकसी गरेको इमेज सहितको एकजना मान्छेलाई चाहिँ रासोपाले ट्याक्क वेल्डिङ गरेर जसरी जोड दिएर उहाँहरूले जसरी प्रोजेक्सन गर्न सक्नुभयो।
उहाँ नजिकका शक्तिहरू पनि त्यसैमा समाहित भयो।
अनि त्यसले गर्दाखेरि चाहिँ के भयो भनेदेखि यही हो नयाँ भन्ने उसमा गयो। यो तिनवटा पार्टीका चाहिँ आफैले खनेको खाल्टो भने नि आफैले अर्कालाई गाली गर्दाखेरि जुन नकारात्मकता सिर्जना गरेको थियो त्यो नकारात्मकताको भाष्यलाई चाहिँ यसपालि चाहिँ मजाले नयाँ भन्नेले भजाउन सक्यो र अहिलेको परिस्थिति हो भन्ने लाग्छ मलाई चाहिँ।
तर यो तहको परिणाम जे आएको छ नि, कतिपय हामीले रासोपाकै निर्वाचन अगाडिका प्रक्षेपणहरू हेर्ने हो भने 70 सिटको हाराहारीमा प्रत्यक्षमा आउन सक्ला भन्ने प्रकृतिका उहाँहरूका केही सूचनाहरू सार्वजनिक भएका थिए। तर अहिले जे देखिएको छ लगभग 125-26 को हाराहारीमा।
होइन, त्यो जहिलेसुकै नेपालको चुनावको स्थिति त्यस्तै हुन्छ। मैले कतिपय सन्दर्भमा भन्दै गर्दाखेरि के भन्थेँ भने चुनावी माहौल मान्छेले त्यो के अरे 0 आवर सुरु हुनु अगाडि नै गरिसकेका हुन्छ माहौलको सर्वेक्षण।
हजुर,
तर नेपाल जस्तो देशमा चाहिँ सबभन्दा बढी मान्छेले डिसाइड चाहिँ के अरे म मत कहाँ हाल्छु भन्ने डिसिसिभ ऊ चाहिँ त्यो 2 दिनको बिचमा गरिरहेको हुन्छ। बाहिरबाट आउने मान्छेहरू घर पुग्छन् होइन, कहाँ कहाँ जाने मान्छेहरू गइसकेका हुन्छन्, अनि उम्मेदवारहरूसँगको उहाँहरूको सम्बन्ध को आयो आएन, कसले हात मिलायो मिलाएन, को कसरी प्रस्तुत भयो, कसका एजेन्डा थिए, त्यही 2 दिनका बिचमा छलफल भएर जाने हुँदाखेरि तपाईँ हामीलाई 64को चुनावमा पनि मान्छेहरूलाई त्यस्तै लागेको थियो, माओवादी त्यत्रो ठुलो शक्ति त हुँदैन कि भन्ने लागिरहेको थियो।
हो, त्यति बेला पनि माओवादीले अनुमान गरे भन्दा बढी सिट प्राप्त गरेको थियो।
तर तर त्यही पछि मैले के विश्लेषण गरेको थिएँ भने 2 दिनमा जे भयो त्यसले गर्दा माओवादी एकदमै ठुलो भएर आउँदैछ भनेको थिएँ। अहिले पनि त्यो स्थिति थियो, लास्ट मोमेन्टमा त्यो त्यसरी आयो।
हजुर,
त्यही भएर आकलन चाहिँ हाम्रोमा अलि के अरे जहाँ जहाँ बसिरहेको छ त्यो बेलासम्म गाउँमा के हुन्छ भने मान्छे पनि हुँदैन, हामी जान्छौँ गाउँघरमै जान्छौँ, त्यहाँ हेर्छौँ होइन। तर मान्छे कहाँ हुन्छ भने अब सहर बजारमा एउटा सन्दर्भमा भइरहेको हुन्छ, त्यसको छुट्टै सहरिया माहौल यस्तो छ, गाउँको माहौल यस्तो छ भनिन्छ। तर त्यो सहरको मान्छे गाउँ जान साथ गाउँको माहौल पनि परिवर्तन भएर आउने कुरा हो। त्यही भएर त्यो परिकल्पना गर्न गाह्रो छ, कुन हुइमले कहाँ काम गर्छ भन्ने कुरा चाहिँ गाह्रो छ। र नेपाली जनतालाई अहिले पनि तपाईँ हामीले विश्लेषण गर्न छोडेको कुरा चाहिँ के हुन्छ भनेदेखि 30% भन्दा बढी मतदाता अहिले पनि मतलाई खासै उत्पादको एकदमै मेरो मत यति शक्तिशाली छ भनेर हेर्दैनन्, उहाँहरू चाहिँ त्यही हुइममा रहेर भोट हालिदिनुहुन्छ कि। हिजो मात्रै
प्रत्येक निर्वाचनमा कहिले कता कहिले कता।
मैले अलि अगाडि नै भनेको थिएँ, हिजो मात्रैको एउटा कन्भर्सेसनमा किन हाल्यो त रासोपालाई भोट भन्दा होइन केही गर्छ जस्तो त होइन कि पहिला नि केही गरेको थिएन यसले नि के गर्छ भन्ने होइन, तर पहिला अरूले खाइरहेको थियो यसले नि खाओस् न भनेर लाइसेन्स दिए हो भने जसरी जसरी जनताले भन्छ त्यस्तो मत पनि ठुलो आकारमा छ कि त्यो मत
हजुर, तर अब हामीले परम्परागत रूपमा स्थापित राजनीतिक दलहरू कामकै सवालमा हेर्ने हो भने र उहाँहरूले आफ्नो क्षेत्रमा गरेको स्थानीय तहको विकास लगायतका कुराहरू हेर्ने हो भने त जस्तो भक्तपुरमा नेमकिपा पराजित हुनु या डेलिभरीका सन्दर्भलाई हेर्ने हो भने चितवनबाट चाहिँ रेणु दाहाल पराजित हुनु, होइन, यी कतिपय उदाहरणहरू चाहिँ अनपेक्षित जस्ता लाग्दैन?
अब त्यही अब यसमा कतिपय कुरा त्यो स्वाभाविक पनि हो कि जस्तो तपाईँले मेयर भइसकेपछि गर्ने काम चाहिँ त्यो मेयरको जिम्मेवारी हो नि त होइन।
त्यही भएर कामको कुनै पदमा रहेर काम गरे आधारमा मात्रै इभ्यालुएसन गर्ने हो भने त त्यही मान्छे कन्टिन्यू भए हुन्छ नि त, होइन?
हो,
तर जनताको चोइस नै फेरि अर्को पनि छ। यो मलाई लाग्छ अरू जनावरमा के छ त्यो चाहिँ मैले त्यति अध्ययन गरेको छैन। मान्छेको चरित्र चाहिँ के भन्छ भने नयाँ टेस्ट गर्ने, के टेस्ट नयाँ गर्ने, बरु फेरि पुरानै टेस्टमा फर्किने, तर टेस्ट चाहिँ नयाँ के हुँदो रहेछ भनेर हेर्ने बानी।
भएन छ भने फेरि फर्किने।
एकैचोटि लगातार 5 दिन भात खायो भनेदेखि त्यसले अलिकति अल्टरनेटिभ खाउँ न, एउटै तरकारी आलु र प्याज अथवा प्याज र आलु मात्रै किन भनेर जुन खोजिरहेको हुन्छ, त्यो खोज्ने सन्दर्भमा पनि कतिपय ठाउँमा अब कतिखेर त्यही एउटालाई हाल्ने भन्ने हो। तपाईँले त्यो रेणु दाहालको सन्दर्भमा मेयर फेरि अब एउटा अर्को पनि कुरा हो कि जस्तो अब रेणुजीकै लागि चाहिँ सम्मान चाहिँ के हुन्थ्यो होला भने अब बालेन्द्रले त एक प्रकारले फड्को मारे, उनले अब जिते पनि, जसले रेणुजी अथवा कुनै पनि मेयरलाई चाहिँ अथवा कतिपय अहिले प्रदेशमा भएर सङ्घमा उठेकाहरूलाई पनि जनताले प्रश्न गर्नुपर्ने कुरा चाहिँ अहिले किन चाहियो तिमीलाई, पहिला आफ्नो कार्यकाल सकाऊ त्यसपछि अर्कोमा जाऊ भनेर सन्देश पनि दिनुपर्ने थियो कि त्यसको चाहिँ के अरे आर्थिक पाटाहरू पनि छन्, बारम्बार चुनाव गराइरहनु पर्ने, यी सबै कुराबाट पनि भाग्न हुँदैन थियो।
हो, कार्यकाल पुरा गर। हो।
रेणुजीले राम्रो काम गर्नुभएको थियो, तर त्यो प्रकारले पनि प्रश्न गरे कि उनी दुई फेर मेयर भइसकेका मान्छे पनि हो।
अर्को पक्ष, अर्को एउटा पक्ष चाहिँ मैले यहाँलाई सोध्न खोजेको, 23 र 24 को घटनाक्रमलाई पुराना स्थापित भनौँ न एक हिसाबले ती राजनैतिक दलहरूले यो भूराजनीतिक परिणाम हो, यहाँ चाहिँ हस्तक्षेप हो अथवा विभिन्न पक्षले यहाँ आन्दोलन सिर्जना गरे, वास्तविकता त्यस्तो थिएन भन्ने गर्छन्। यसको नेतृत्व अझ नेकपा एमाले त चुनावमा घोषित रूपमै त्यसलाई लिएरै गएको थियो होइन, त्यो आन्दोलनै उसले स्वीकार गरिराखेको थिएन। तर अब जनताले त्यहाँभन्दा अझ माथि उठेर एमालेका अध्यक्ष केपी ओलीले प्राप्त गरेको परिणाम झन्डै 50,000को चाहिँ मत भिन्नता छ, फरक छ।
फरक फरक
उहाँहरूको बलियो पकड भएको भनिएको भक्तपुरको चाहिँ महेश बस्नेतजीको हार होस् या महासचिव शङ्कर पोखरेल या चाहिँ प्रदीप ग्यावली, विष्णु पौडेल पदाधिकारी लगभग उहाँहरूको त चाहिँ सुन्ना नै भएको छ होइन।
विष्णु पौडेल, ईश्वर पोखरेल, ईश्वर पोखरेलको धरोटी नै जफत
ईश्वर हजुर, यसलाई चाहिँ कसरी लिने? अब त्यो भाष्य खण्डित भयो आजका दिनमा।
होइन। त्यो भाष्य हिजो पनि त्यो सही भाष्य थिएन। हेर्नुहोस्, त्यहाँ आन्तरिक रूपमै हाम्रोमा पनि धमिलो पानीमा माछा मार्ने शक्तिहरू छन्। कतिपयले अहिले पनि सानो समूहले कतै पुरानै व्यवस्था फर्काउन सकिन्छ कि भनेर हेरिरहेको अवस्था छ। कङ्ग्रेस एमाले र काहीँ केही माओवादीभित्रकै मान्छे पनि 47 सालकै संविधान ठिक थियो भन्नेहरू पनि छन्।
हजुर,
त्यही बिचमा कुनै एउटा प्रसङ्गमा अलिकति ढुङ्गा हान्न पाए, अलिकति त्यसलाई धमिलो बनाउनु पाए के हुन्थ्यो कि भनेर खोज्ने मान्छेहरू छन्, हुन्छन्। त्यो भोलि पनि हुन्छ, अहिले पनि हुन्छ। यो सरकार आउँदै गर्दा नि सबै सम्पूर्ण रूपमा हुन्छ भन्ने मान्न हुँदैन, होइन? त्यो सोसाइटीका ती अवयवहरूलाई हेरेर के थियो भने त्यो दिन तपाईँले बीबीसीको रिपोर्टलाई हेर्नुहुन्छ अथवा जेलाई हेर्नुहुन्छ, एकातिरबाट शान्तिपूर्ण र्याली गइरहेको बेला अर्कोतिरबाट ढुङ्गा मुढा गर्ने समूह पनि छिरेको अवस्था हो, होइन? त्यो देखिन्छ त्यहाँ। तर त्यसको मतलब त्यसमा चाहिँ अन्तर्राष्ट्रिय ऊ नै थियो भन्नुभन्दा नि त्यसको जिम्मेवारी चाहिँ सबभन्दा प्रमुख जिम्मेवारी त उहाँको संयन्त्र नै हो नि त। त्यहाँ एकातिर बेरिगेटर राख्दै गर्दाखेरि अर्कोतिर किन भएन, अर्कोतिर मान्छे आउन त्यो भड्काउपूर्ण भिड आउन सक्छ भन्ने नजरअन्दाज किन भएन, अनि त्यसलाई कन्ट्रोल गर्नलाई व्यवस्था किन भएन, उहाँहरूकै चारवटा सेक्युरिटी निकायहरूको चाहिँ त्यहाँ मजाले खुलेर चाहिँ त्यसमा समन्वय नै थिएन भनिरहेको छ, होइन?
समन्वयात्मक हजुर, हो
किन समन्वय गर्न सकिएन? यी प्रश्न त आफैतिर तिर्सिया छ नि। यी प्रश्नबाट भाग्नलाई अन्तर्राष्ट्रिय ऊ थियो भनेर त्यसै त्यो गरिरहनुको चाहिँ कुनै तुक छैन, अर्थ छैन। त्यसलाई चाहिँ अब आफ्नै छोराछोरी भाइ बहिनी अथवा अलिकति उमेर पुगेका मान्छेहरू पनि थिए भने तपाईँ हामीले देखिरह त तिनै पार्टीहरूलाई कहिले कसलाई कहिले कसलाई भोट हाल्ने मान्छेहरू नथिए त्यहाँ। अब जस्तो कतिपय कङ्ग्रेसका मान्छेहरू त्यहाँ पुगेर छन्, अहिले रासोपाबाट टिकट लिइरहेका छन्, कतिपय कसका मान्छे पुगेर छन्, त्यो सबै देखिरहेको छ।
हो
कहिले माओवादीको के जिल्ला सचिव थियो त्यहाँ कसको आगो लगायो भनेर यी सबै कुरा त त्यहीँ देखिरहेछ त, होइन?
हो,
ती सबै कुराहरू हेर्दाखेरि मेरै मान्छे पनि फ्रस्ट्रेटेड भएछ, त्यो चाहिँ के कारण भएछ भनेर बोलाएर सोध्नको सट्टा अनि ब्ल्याङ्केटमा अन्तर्राष्ट्रिय उसलाई दिएर आफू उम्किन खोज्दाखेरि चाहिँ अहिले जुन हालत भएको छ त्यो हो।
विदेशी चलखेल भयो यहाँ भन्ने। हजुर,
त्यसलाई फेरि तपाईँले भने जस्तो अब त्यो कुरा उठ्दैन होला कमसेकम ती पार्टीहरूबाट भन्ने लाग्छ। त्यो हाम्रो रियालिटीभित्रकै, हाम्रो यहाँभित्रकै अघि भर्खरैको मैले अघि विश्लेषण गरे जस्तै जसरी हामीले नकारात्मकता सबभन्दा बढी मान्ने त उहाँहरू नै हो नि त, होइन?
जनताको परिणामले मत परिणामले पनि हजुर
सबभन्दा बढी अरूलाई खुइल्याउने, यी सबै सिद्ध्याए, भ्रष्ट भए, म चाहिँ भ्रष्टाचार गर्दिनँ भनेर जनताले नपत्याइरहेको बेला पनि आफू समग्र रूपमा नचाहिँदो गरी अर्काको एगेन्स्टमा भाष्य बनाउने त नेताहरू नै थिए त।
हो, आफू राम्रो बन्नलाई अर्काको मुखमा हिलो छ्याप्ने त यिनीहरू नै थिए।
त्यही त हो। त्यो कुरा त्यो मैले त भन्छु त्यही कुरा युवाहरूले पत्याइदिया हो कि उनीहरूले स्टडी गरे नि होइन, के पनि होइन। उहाँहरूले भने चाहिँ अहिले मैले भने जस्तै तिनवटा पार्टीका नेताहरूले बारम्बार भनेका र तपाईँ र म जस्तो डिस्कसनमा पनि त्यही कुरा आएका। कतिपय हाम्रा विश्लेषकले नि यो त के पनि छैन, फलानाले यति खायो, ढिस्कानाले यति खायो, कुनै प्रमाण बिना जुन भनिदिन्छौँ नि, ती सबैको समग्रता चाहिँ युवाहरूले पत्याइदिया हो कि उनीहरूलाई लाग्यो कि होइन यो सबैले भनेको कुरा त साँच्चीकै होला भनेर पत्याएर सुशासन देऊ, भ्रष्टाचार नगर, तिमीहरूले लिडरसिप छोड, यही तिनवटा कुरा त हो नि।
हो, नेतृत्वमा कम्तीमा नयाँ मान्छे ल्याऊ।
त्यसबाट तपाईँ बिच्केर अन्तर्राष्ट्रिय, त्यही त अन्तर्राष्ट्रिय उसलाई दिनुको कुनै तुक छैन।
हजुर, अब अगाडि कसरी जान्छ राजनीति भन्नेतिर अलिकति विश्लेषण गरौँ न। बालेन शाहको नेतृत्वमा सरकार बन्ने कुरा त लगभग पक्का भयो होइन कि त्यसमा केही डाउट छ?
अब हुनपर्ने हो होइन। अघि मैले भने जस्तै बालेन्द्रजी त्यो पार्टीको अर्ग्यानिक मेम्बर त हुनुहुन्थेन, उहाँको बिचबिचमा त्यही पार्टीका सन्दर्भमा नि फरक विचारहरू तपाईँ हामीले सुनेकै हो, देखेकै हो होइन।
हो,
तर अब उहाँको आफ्नो तीव्र इच्छा पनि देश हाँक्ने र त्यो पार्टीलाई एउटा उभार ल्याउनलाई पार्टीका मान्छेहरूलाई नि त्यस्तो एउटा क्याडर चाहिने सन्दर्भमा एउटा वेल्डिङ भएर बालेन्द्रजी अहिले त्यो पार्टीको के अरे वरिष्ठ नेताको रूपमा हुनुहुन्छ। अब त्यो पार्टीको प्रक्रियाहरू छन्, मलाई लाग्दैन अहिले भर्खर अब यत्रो जनउभारसहित अरू पार्टीले चाहिँ भनेको कुरा गरेनन्, भनेको अन्डरस्ट्यान्डिङबाट पनि भागे भनेर जुन क्रिटिसिजम भएको थियो त्यसमा अहिले दुई तिनवटा कुरा चाहिँ पहिलाको जस्तै भएको छ।
हजुर
हेर्नुहोस्, त्यसलाई पनि दर्शक सामु चाहिँ बताउन मिल्छ। जसरी केपी ओली र शेरबहादुरजीले पार्टीलाई नसोधिकन हामी मिल्यौँ, हामी सरकारमा गयौँ भनेर भनिरहनु भएको थियो, जसलाई गलत भन्थ्यौँ हामी।
हजुर,
जसरी प्रचण्ड र ओलीजी मिल्दैमा सबै कुरा हुन्थ्यो, पार्टीले घिसारिनु पर्ने अवस्था थियो, जनतासँग पनि संवाद हुँदैन थियो, थाहा हुँदैन थियो, त्यो श्रृङ्खला चाहिँ यसपालि पनि भएको छ।
मिल्दाखेरि हो, नयाँ भनिएको पार्टीमा पनि त्यही।
नयाँ त्यसरी त्यो वेल्डिङ गर्दा नि त्यही कुरा भएको छ।
हजुर,
त्यो हुँदाखेरि त्यसलाई पार्टीले अपनत्व लिएर जसरी बरु रसिक बरु घिस्रिएर पनि व्यापक असन्तुष्टिका बीच कङ्ग्रेसले त्यसलाई मानिदिएको, एमाले त्यसलाई मानिदिएको जुन परिस्थिति थियो, त्यसै गरी मानेर अलिकति पोजिटिभ भाइब गरेर जाओस् रासोपा भन्ने लाग्छ। तर अब पुराना गल्ती चाहिँ त्यहाँ पनि दोहोरिएका छन्। त्यो कन्सल्टेसनसहित नभए हुँदाखेरि चाहिँ तपाईँले अहिले शङ्का गरे होला, तर यत्रो जनमत आइरहँदाखेरि त्यो शङ्काको सुविधा त्यो पार्टीले पाउँछ जस्तो लाग्दैन।
प्रधानमन्त्री
अब बालेन्द्रजी प्रधानमन्त्री चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई।
किन पनि भने हरेक निर्वाचन क्षेत्रमा कतिपय मतदातालाई सोध्यो भने तिम्रो उम्मेदवार को भनेर सोद्धाखेरि उहाँहरूले नाम भन्न नसक्ने, तर कसलाई भोट हाल्छु भन्दा घन्टीलाई, किन भन्दा बालेनलाई प्रधानमन्त्री बनाउन भने हरेक निर्वाचन क्षेत्रका मतदाताले आफ्नो उम्मेदवार चाहिँ बालेन देखे र मतदान गरे।
बालेन्द्र हो यसपालिको।
यदि त्यही बाटोमा फेरि अब उहाँलाई प्रधानमन्त्री बनाउने बाटोमा गएन भने त विग्रहको सुरुवात फेरि त्यहीँबाट होला नि।
त्यसैमा त्यो त्यही त, त्यो चाहिँ नहोला भने मैले अहिले होइन, त्यो नहोस् नहोला भन्ने हो। त्यो बाहेक पनि के अरे हामी नेपाली नै हौँ, हामी नेपालीले हिजो जसरी हिजो अरू राजनीतिक दलमा व्यवहार गर्थ्यौँ त्यहाँ पनि त्यस्ता व्यवहारहरू चाहिँ देखिन्छन्। बालेन्द्रजीलाई नि
नयाँ शक्ति नयाँ पार्टी भनेर।
भविष्यमा हुने चुनौती चाहिँ के हुनसक्छ भनेदेखि प्रधानमन्त्री त खाऊ तर तिमीले भने जस्तो मन्त्री दिन्न लगायतका कतिपय त्यस्ता ऊहरू चाहिँ ती अडचनहरू चाहिँ देखिन सक्छन्, जसले गर्दा चाहिँ उनले गर्न खोजेको पर्फर्मेन्समा चाहिँ केही अवरोध हुन सक्ने सम्भावना छ।
हजुर, अब
त्यसलाई चाहिँ चिरेर अब यत्रो भाइबसहित गएको मैले अघि नैदेखि भनिराखेको छु, सकारात्मक रूपमा लान आवश्यकता छ, त्यो लान पर्ने उहाँहरूको बाध्यता छ। त्यसको लागि चाहिँ कमसेकम हाम्रा डिबेटहरूले नै उहाँहरूको उसमा चाहिँ कमसेकम एउटा चेत चाहिँ आओस् र अगाडि बढोस् भन्ने हाम्रो कामना हो।
हो, अब एकल सरकार बनाउने कुरामा त त्यहाँ कुनै दुविधा नै रहेन होइन। सहज ढङ्गले एकल सरकार बनाउने भयो रासोपाले, संसदको परिदृश्य हेर्दाखेरि त्यो देखिन्छ। तर अब कतिपय युवा, कतिपय क्षेत्रका विज्ञहरू र चाहिँ त्यो हेर्दाखेरि उहाँहरूमा त्यो जाँगर, त्यो उत्साह र चाहिँ केही फरक सोच नेपाली राजनीतिको विकासका लागि समाजको अघि मैले चर्चा गरेका त्यो सामाजिक हिसाबले सामाजिक उत्तरदायित्व राज्यले ग्रहण गर्ने कुरा होस् या आर्थिक उपार्जनका लागि, आर्थिक समृद्धिका लागि कुन बाटो हो त? अब उहाँहरूले पहिला भने जस्तो होइन हामी भ्रष्टाचार नगर्ने, सुशासन गर्ने, देशको विकास गर्ने भनेर मात्रै कुन सैद्धान्तिक आधारमा टेकेर रास्वपाले सरकार सञ्चालन गर्दछ, विकासको चाहिँ परियोजना या बजेट या नीति कार्यक्रम अगाडि सार्दछ भन्ने कुरा त अब त व्यवहारमा देखिनु पर्यो नि, उहाँहरूले देखाएर जानु पर्यो। कुन बाटो समात्ला यसले, कसरी जान्छ बताइदिनुहोस् न अलिकति।
अब उहाँहरू त्यही त त्यो बाटोमा अलिअलि उहाँहरूले बाचापत्र के के भन्नुभएको छ त्यसमा अलिअलि उठाउनु त खोज्नु भएको छ, तर अझै पनि मलाई लाग्छ अघि कुरा गरे जस्तै अहिले दुईवटा शक्तिको त्यहाँ मर्ज भएको छ कि, दुईवटा मात्रै होइन, अझ तपाईँको हेर्नुहुन्छ भनेदेखि अब अहिले भलै त्यो कहिलेकाहीँ त्यो उकालो लागिरहेको बेला आफू के अरे आफ्नो मत अगाडि बढिरहेको बेला झिना मसिना कुराहरूले केही काम गर्दैन भने जस्तै धेरै कोर हिजो रास्वपा बनाउने मान्छेहरूले चुनावको नजिक आएर पार्टी छोडेको छ र धेरै नयाँ मान्छे त्यहाँ इन भएर आएछन्।
करारनामा भन्नुभएको छ। हजुर हजुर।
धेरै कङ्ग्रेसका अस्ति एउटा लिस्ट पनि आएको थियो के अरे 83 जना त कुनै पार्टीका क्याडर के अरे कार्ड होल्डरै त्यहाँ अहिले चाहिँ टिकट लडिरहेछन् भन्दा हिजो रास्वपाले लेखेको त्यो प्रतिबद्धता अथवा घोषणापत्र जे भने नि त्यसमा पनि अब चाहिँ उहाँहरूले सत्ता आज जितिसकेपछिको अवस्थामा चाहिँ एकफेर पुनर्छलफल गरेर नयाँ रूपमा लगेर हाम्रो खाका यो हो, हामी नेपालको राज्यले नै संविधान त अपनाएको के अरे समाजवाद उन्मुख नेपालको कुरामा उहाँहरूको धारणा के हो होइन, त्यो नि त बोल्नुपर्ने होला नि। उहाँहरूले अहिले भर्खर त संविधान चेन्ज गर्नुभएको छैन, त्यही अन्तर्गत चाहिँ कहाँ हो त, त्यहाँ त लेखिएको छ समाजवाद उन्मुख भने, त्यसको परिकल्पनाको सन्दर्भमा के हो, उहाँहरूले भन्न खोजेको समाजवाद उन्मुख के हो, यी सबै कुरा चाहिँ फेरि पुनर्छलफल गरेर अगाडि ल्याउने बेला छ होला।
हो,
मलाई लाग्छ त्यो एउटा श्वेतपत्र चाहिँ सरकार बन्दै गर्दा अथवा बनिसकेपछि के अरे मन्त्री परिषद विस्तार गर्ने क्रममा आउँछ होला, त्यसपछि मात्रै त्यसपछि
कम्तीमा अब रास्वपाले देशलाई यो बाटोमा लैजान खोजेको हो भन्ने कुरा कम्तीमा केही सैद्धान्तिक सङ्केतहरू चाहिँ।
आउनुपर्छ।
हजुर।
त्यो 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 आउनुपर्छ। नआए त फेरि तपाईँ र हामी पनि के आधारमा छलफल गरेर उसलाई क्रेडिट पनि के आधारमा दिने र होइन, क्रेडिट अथवा डिस्क्रेडिटेड गर्नलाई त एउटा आधार त चाहियो नि त हो। त्यसको लागि चाहिँ
कतिपयले यहाँनिर एउटा अर्को के आशंका पनि गर्दछन् भने त्यो विशेष गरी बालेन शाहले काठमाडौँ महानगरको मेयर भएर जसरी चलाए त्यसलाई आधार मानेर होइन, लोकतान्त्रिक मूल्य मान्यता संस्कार अभ्यास हामीलाई संविधानले दिएको प्रावधान जे हो त्यसमा कतै न कतै अङ्कुश लाग्ने सम्भावना पनि छ कि कतै अथवा त्यस्ता सङ्केतहरू देखिन्छन् कि भनेर कतिपयले त्यो कोणबाट प्रश्न पनि गर्छन्, त्यो सम्भावना छ।
त्यो त नेपालको सन्दर्भमा सम्भवै छैन। हेर्नुहोस्, त्यो धेरैले ट्राई गरेका हुन् होइन, जस्तो अस्ति पछिल्लोचोटि पनि आखिर त्यो पनि होइन नि त, सङ्कुच लाउन खोजे पनि होइन भनिरहेको थियो नि त त्यो बेलाको सरकार।
हजुर।
त्यो बेलाको सरकारले के भनिरहेको थियो भनेदेखि जुन सोसल मिडिया अपरेटर छन् तिनले नेपालको कानुन मानेनन्, यिनलाई कानुन बनाउन बाध्य गर्नु पर्यो, मैले सोसल मिडिया बन्द गरे होइन भनेर अपिल गर्दै गर्दा प्रधानमन्त्री सञ्चार मन्त्री सबैले गर्दै गर्दा त त्यो एउटा 7 दिनको त्यो प्रकारको अङ्कुशलाई त नरोकेर युवाहरू त सडकमा आएकै हो त।
हो
एउटा पङ्क्ति जो शान्तिपूर्ण रूपमा आथे उहाँहरूको कतिपयको रोजीरोटीको कुरा, उहाँहरूले आफ्नो दैनन्दिन दिनन्दिनी के अरे अनलाइनबाट टाढाको खाना किनेर घरमै खानेदेखि अनलाइनबाट किनमेल गर्नेदेखि जसरी अहिले डिजिटल गभर्नेन्सको कुरा गरिरहेको छ त्यसमा पनि अवरोध भयो मेरो त, म त विच्याटबाट गर्थेँ, म त फेसबुकबाट गर्थेँ, म त मेसेन्जरबाट गर्थेँ भनेर जसरी गरिरहेको थिएँ त्यो त्यति जब त्यो साँच्चीकै भन्ने हो भने कम्युनिकेट गरे भएदेखि त बन्द गर्न खोज्या होइन, केही समयलाई हामीले अन्तर्राष्ट्रिय दादागिरीलाई कन्ट्रोल गर्न खोज्या हो भन्ने मेसेज दिन सकेका भए त हुने ठाउँमा त्यतिलाई त नेपाली जनताले तिमीले बन्दै गर्न खोज्या हो, तिम्रो नियति खराब थियो भनेर जसरी सडकमा आए र पछि यस्तो अवस्था आयो, मलाई लाग्दैन नेपालमा यो लोकतान्त्रिक अभ्यासलाई चाहिँ बन्देज गर्ने कसैको हिम्मत छ र त्यो हिम्मत यहाँ पनि छ भन्ने।
हो हो।
तपाईँले एउटा कुरा के हेर्नुहोस् भनेदेखि यसको अहिलेको जसरी उहाँहरूको सपोर्ट भयो नि, सपोर्ट लार्जली विदेशबाट छ होइन।
तर कतिपय अभिव्यक्तिलाई समेत हजुर
यहाँ माहौल बनाउनेमा विदेशमा रहेका नेपालीहरूले लामो एउटा काम गरिदिनु भएको छ र यहाँको युवाहरूले पनि त्यसलाई गर्नुभएको छ। त्यो दुइटै नै सेक्सनले त्यो अन्धकार युगको परिकल्पना पनि गर्दैन कि त्यो अन्धकार युगमा लानलाई चाहिँ नेपाली समाजले मलाई लाग्दैन त्यो स्पेस दिन्छ भन्ने, उहाँहरूले सक्नुहुन्न त्यो चाहिँ गर्न खोजेको हो भने पनि
अथवा सामान्य हजुर त्यो शङ्का त्यतातिर गरिराख्नु जरुरी देखिएन त्यो।
त्यो सम्भवै छैन। त्यो गर्नुभयो भने उहाँहरू पनि अरू सरह नै जानुहुन्छ। तपाईँको कहिलेकाहीँ इन्डिकेटरले त के हुन्छ र, कहिलेकाहीँ तपाईँ एक्सक्लुसिभ हुँदाखेरिको उदाहरण हेर्नुहोस्, बङ्गलादेशकै हेर्नुहुन्छ भने शेख हसिनालाई बङ्गलादेशबाट धपाइरहनुभन्दा अगाडि त तपाईँ हामीले त के भनिरहेको थियौँ भने ओहो बङ्गलादेशमा त समृद्धि छ, सबै कुरा राम्रो छ, पर क्यापिटा पनि बढाएको छ भनेको एकाएक उनको राजनैतिक छनौट एकदमै अरूलाई निषेध गर्ने छनौटको कारण उनी कसरी गए।
अब हो, आर्थिक सूचकाङ्कहरू उकालो नै लागेका थिए,
र तपाईँको हाम्रो नेपालको मैले जहिलेसुकै हेरेर अहिले पनि बङ्गलादेशको र अहिले नेपालकै हेर्नुहोस्, हाम्रोमा केपी शर्मा ओली नै पनि चुनाव लडेर 50,000को डिफ्रेन्स त भयो कि, तर केही भोट लिएर म पनि प्रधानमन्त्रीको उम्मेदवार भनेर बालेन्द्रजीसँगै के अरे क्याम्पेनमा त जान सक्नुभयो नि। हाम्रोमा त्यो निषेधको राजनीतिलाई नै जनताले मान्दैन, बरु पनिस गरिदिन्छ होइन, कमजोर गराइदिन्छ, तर निषेधको राजनीति अथवा त्यस्तो त्यो बहुलवादी भन्दा गएर अलिकति तानाशाही प्रकारको सबैतिर सङ्कुचन गर्ने सरकार नेपालमा लागू हुन गर्न सकिन्छ भन्ने मलाई लाग्दैन।
जनताले स्वीकार गर्दैन। अर्को नयाँ र चाहिँ निकै महत्त्वपूर्ण, अब हाम्रो हुन त चाहिँ अहिले भूराजनीतिक चलखेली आन्दोलनका सन्दर्भमा यहाँले अस्वीकार गरिहाल्नुभयो, तैपनि यसको सन्तुलन मिलाउन यदि सकिएन भने एकातिर चीन, अर्कातिर भारत र चाहिँ अमेरिका लगायतका शक्ति राष्ट्रहरू, त्यसले नेपाललाई हेर्ने दृष्टिकोण र उनीहरूका कतिपय जायज स्वार्थहरूलाई सही ढङ्गले सम्बोधन गर्न सकिएन र नेपालको राष्ट्रिय अस्मिता, राष्ट्रिय हित, सार्वभौमिकतालाई अक्षुण्ण राख्न सकिएन भने त फेरि राजनैतिक विशृङ्खलता देखिने होला होइन। यो सन्तुलन राखेर अगाडि जान नयाँ बन्दै गरेको सरकारले के कुरामा बढी चलाएको हुनुपर्ला, त्यो सक्ला कि नसक्ला, कस्तो देख्नुहुन्छ?
अहिले यसमा धेरैको चिन्ता के गरी भयो होला भनेदेखि जस्तो कसैले पनि नस्वीकारेको र खालि त्यो के अरे प्रोपोगान्डाको रूपमा आइरहेको जुन कुरा नेपालले चाहिँ सन्धि गरेर होइन, सुगौली सन्धिदेखि धेरै सन्धिहरू मार्फत त्यसलाई के अरे अपनत्व दिइसकेको, कहाँको कहाँको ग्रेटर नेपाल, त्यो पनि ग्रेटर भने चिनपट्टिको पनि होइन कि चिनलाई चाहिँ छोडेर अहिलेको भारतसँगको मात्रै सन्दर्भमा ग्रेटर नेपालको पोस्टर जसरी बालेन्द्रजीको अफिसमा रह्यो, त्यसले गर्दा धेरै शङ्का उब्जिएको होला।
हो,
मलाई लाग्छ त्यो साँच्चीकै कतिको म्याच्योर थियो भन्ने कुरा प्रश्न गरेर नै अहिले तपाईँ हामी त्यो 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 कुराहरू छन् होइन।
भारतीय कतिपय फिल्मलाई प्रतिबन्ध लगाउने कुरादेखि हजुर,
तर मलाई लाग्छ त्यो साँच्चीकै राम्रो कुरा थिएन। राज्यले एउटा नीति ल्याएछ, राज्यको महानगरले त्यो प्रकारको गर्नु चाहिँ त्यति सकारात्मक कुरा थिएन।
तर नागरिकले त्यसैलाई वाहवाही गरेका थिए।
तर नेपालको जुन राष्ट्रवाद भने चाहिँ भारत विरोधी रुझान मात्रै जसरी भइरहेको थियो लामो समय, त्यसलाई क्यास गर्नको लागि उनले गरे। तर अब त्यो मामलाभन्दा धेरै अगाडि बढिरहेछन् भन्नेहरू पनि धेरै छन् बालेन्द्रको सन्दर्भमा।
हो, अहिले 23-24 को आन्दोलन र यसका सन्दर्भमा हेर्ने हो भने त कतिपयले होइन चिनिया दूतावासै बन्द गर्न खोजिरहेछन् भन्ने प्रकृतिका हल्ला पनि चलायो नि।
जस्तो मधेसमै गएर उनले त्यो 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 प्रकारको इमेच्योरिटी अब प्रधानमन्त्री भइसक्ने अवस्थामा उहाँले प्रस्तुत गर्नु हुँदैन होला र गर्ने छुट उहाँलाई छँदा पनि छैन मलाई लाग्छ। तर एउटै कुरा के भने तपाईँ जनमत लिने नाममा त्यस्ता इमेच्योर कामहरू गर्नुभयो भने पछि धेरै झुक्न पर्छ कि फेरि ती शक्तिहरू जुन अहिले तपाईँले नाम लिएका शक्तिहरू बिना नेपाल एक्लै चलाउन सकिने अवस्था छैन अहिले। उहाँहरूको एकदमै सहयोग र सद्भाव चाहिने अवस्था छ। त्यही भएर बरु आफ्नो कुरा डाइरेक्ट के अरे आफ्ना अहिले तपाईँले भने जस्तो उहाँहरूको सुरक्षा चासोको कुरा गर्दा आफ्नो सुरक्षा चासो पनि स्पष्ट रूपमा टेबलमा राखेर टेबल टक गरेर जाने जुन एउटा सदाशयता राम्रो हुन्छ। तर स्टन्टको लागि विगतमा भएका कामबाट सिकेर अब नगर्नेतिर चाहिँ जानुहुन्छ भन्ने लाग्छ। त्यो बाहेक अरू उहाँसँग उपाय छैन। त्यस्तो भयो भनेदेखि चाहिँ त फेरि तपाईँले भने जस्तो कुराहरू हुन्छ। मलाई लाग्दैन त्यो छुट उहाँलाई छ अब। किन भन्दा अहिले कुरा गरे जस्तै उहाँ काठमाडौँको अथवा कुनै एउटा राष्ट्रवादी भनेको भारत विरोधीको मात्रै प्रधानमन्त्री होइन अथवा चीन विरोधीको मात्रै प्रधानमन्त्री होइन, उहाँ चाहिँ अब नेपालभरिको मधेस, पहाड, तराई सबै विचारधाराको प्रधानमन्त्री हुँदाखेरि र नेपालको हितलाई सर्वोपरि राखेर अगाडि बढ्नुपर्ने सन्दर्भमा चाहिँ उहाँले यस्ता पहिला उडरठेउला जस्ता देखेका कामहरूबाट सिकेर अगाडि बढ्नुहुन्छ। तर त्यस्तो कुरा हिजो पनि गलतै थियो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यो सन्तुलन कायम गर्दै गर्दाखेरि एकातिर चीनलाई चित्त बुझाउनु पर्ने, अर्कोतिर भारतको भरोसा खोज्नुपर्ने स्थितिमा नेपाल छ। अहिले चाहिँ आन्दोलनकै सन्दर्भमा पनि विशेष गरी अमेरिकाको नाम लिँदै यो हस्तक्षेप हो, त्यताबाट आयो लगायतका कतिपय आरोपहरू त्यो गर्ने गरिए होइन। तर अब भोलि सन्तुलन मिलाएर यी त्रिपक्षीय कम्तीमा भनौँ न, अहिले विश्व शक्ति सर्वशक्तिमान बन्दै भइराखेको अमेरिका, बन्दै गरेको चीन र हामीलाई नभई नहुने भारत र अन्य कतिपय सवालहरूलाई पनि यो त्रिपक्षीय अथवा यी भूराजनैतिक सन्तुलन मिलाएर जान चाहिँ प्रष्ट यो हो हाम्रो बाटो भनेर उहाँहरूले भनिरहनु भएको छैन। त्यो च्यालेन्ज फेस गर्न सक्नु होला, कसरी गर्नु पर्ला एकदमै छोटोमा भन्दा?
त्यसमा पनि मेरो विचारमा संविधान आफैमा बोलेको छ। नेपालको परराष्ट्र नीतिको सन्दर्भमा संविधानले नै आफ्नो गाइडलाइन उ गरेको छ र हामीले पुस्तौँदेखि अपनाउँदै आएको स्ट्राटेजी फर सर्भाइभल भन्छु म चाहिँ होइन, आफ्नो सर्भाइभलको लागि प्रयोग गर्ने रणनीति जुन चाहिँ लियो ई रोजले एउटा किताबको टाइटलै बनाउनु भएको छ नेपालको परराष्ट्र मामलाको सन्दर्भमा, ती कुराहरू बिर्सेर जाने छुट कसैलाई छैन र त त्यो रासोपाले नै बुझ्नुपर्छ। र अघि कुरा गरे जस्तै अब रासोपा रवि लामिछाने अथवा बालेन्द्र शाहको एकलौटी पहिलाको जस्तो पनि छ भन्ने लाग्दैन। विभिन्न अवयवहरू र विभिन्न आशा र आकाङ्क्षाहरूको एउटा परिवेश भएर आएको छ। त्यसलाई त्यस्ता कुरा गर्न खोज्यो भने मलाई लाग्छ आज जसरी अरू पार्टीका सन्दर्भमा कुरा गर्दाखेरि होइन, हाम्रो जस्तो आजसम्म चाहिँ के हो भने बालेन्द्रको सन्दर्भमा क्वेसन, कुनै पनि क्वेसन नाजायज हो, चाहियो बालेन्द्र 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 भन्ने जुन एउटा मास थियो त्यसले त्यस्ता नकारात्मक कुराहरू आयो भने बालेन्द्रजीलाई नै क्वेसन गर्छन् र उहाँलाई पनि उत्तरदायी बनाउन प्रयास गर्छन् भन्ने आशा गर्न सकिन्छ।
अन्तिममा र एकदमै छोटोमा भन्दाखेरि चाहिँ विश्व राजनीतिमा र नेपालमा पनि कुनै व्यक्तिलाई हिरो बनाउने र त्यसबाट चाहिँ हामी शासित हुन खोज्ने जुन मनोवृत्ति देखिएको छ त्यो आफ्नो ठाउँमा होला। अब बन्ने सरकारले साँच्चै देशको मुहार फेर्ने एउटा राम्रो टर्निङ पोइन्ट यो फागुन 21 को निर्वाचन र यसले दिएको परिणाम चाहिँ देशको विकासका लागि हामीले चाहिँ मलेसियाका या सिङ्गापुरका या विभिन्न देशका उदाहरण लिन्छौँ नि, कुनै व्यक्ति विशेष आएर देशको मुहारै फेरियो भनेर त्यो टर्निङ पोइन्ट यो बन्न सक्छ र देश साँच्चै सकारात्मक र समृद्धिको बाटोमा जान सक्ला, त्यो सम्भावना छ छोटोमा भन्दा?
त्यो हाम्रो जटिलता छ कि त्यसमा त्यो प्रकारको। त्यही भएर हामीले अहिले पनि अलि अगाडि पनि जस्तो राष्ट्रपति प्रणाली अथवा के को कुरा गर्दै गर्दा त्यसमा जान नेपाल जसरी सक्दैन, जुन धरातले यथार्थले सक्दैन, त्यही यथार्थ चाहिँ अहिले पनि लागु हुन्छ। तपाईँको देवत्वकरण पनि कति गर्ने, कुनै बेला केपी शर्मा ओलीलाई देवत्वकरण गरेर त्यहाँभित्रका एकदमै कहलिएका फेसहरूलाई पनि जसरी सप्रेस गरिएको थियो, तर त्यो 2 वर्ष 2.5 वर्षमा त विस्फोट भयो। त्यही भएर नेपालको रियालिटी अहिलेदेखि मैले सामाजिक र यो भू राजनीतिक जुन रियालिटी छ र नेपाली आफैमा लोकतन्त्रवादी पनि हो, अहिले मैले तिनवटा कुरा भनेको छु होइन, ती तिनवटा परिवेशलाई राखेर हेर्नुहुन्छ भनेदेखि एउटा व्यक्ति त्यो प्रकारको हिरो हुने अवस्था छुट नेपालमा छँदा पनि छैन।
ठिकै न, हजुर।
सबैको बाध्यता के भने मिलेर काम गर्ने, एउटाले कुनै नयाँ पोलिसी ल्याउँदै गर्दा अपनत्व दिएर छलफल गरेर अरूको पनि स्वीकार्यता लिएर अगाडि बढ्ने गऱ्यो भनेदेखि कुनै पनि मान्छे सफल हुन्छ नेपालमा। नत्र भने जस्तो केपी शर्मा ओलीले राम्रै काम गरेका थिए, मैले एउटा मात्रै उदाहरण दिन्छु होइन, जस्तो सामाजिक सुरक्षाको कुरामा राम्रै पहल गर्न खोजेका थिए, तर उनले एकलौटी रूपमा आफ्नै मात्रै फोटो देखाएर नयाँ युगको सुरुवात भनेर भित्ता भित्तामा गर्नुभयो, अरूले अपनत्व नदिएका कारणले आज यो हालतमा पुग्यो।
त्यो हजुर भने सम्भावनाका के हजुर,
उहाँ पनि अहिले बालेन्द्रजी जस्तै पपुलर हुनुहुन्थ्यो त्यो बेला भने। त्यही भएर यो पपुलिजमको युग पनि छैन, एउटा मान्छेलाई हिरो बनाउनलाई नेपाली जनताले सर्टेन समय मात्रै गर्छन्। त्यही भएर नेताहरूले सिक्ने, विगतबाट सिक्ने, अहिले मैले उदाहरण दिए चाहिँ कसैलाई खुइल्याउन होइन कि कसैलाई खुइल्याउन, एक्ज्याक्टली खुइल्याउन भन्दा पनि त्यसबाट सिकेर अगाडि बढ्ने कुरा चाहिँ मेरो चाहिँ के भनेदेखि विगतबाट सिकेर अपनत्व लिएर सबै आफ्ना भित्रका पार्टीभित्रका पनि र बाहिर रहेका पनि, किन त्यो आवश्यक छ भने अहिले पनि राष्ट्रपाको 50% जति मात्रै भोट देखिरहेछ भने मतलब 100मा 50जना भोट हाल्ने नहाल्ने मान्छे गर्नुहोस्, मतदातामा नामै नभएका गर्नुहोस्, त्यो ठुलो तब्का छ।
तर यो 2/3 भन्दा यति बलियो सरकार चाहँदाखेरि संविधान संशोधन पनि गर्न सक्ने क्षमताका साथ जो आएको छ।
त्यो हुँदाखेरि उहाँलाई लाग्छ एकदमै म त मेजोरिटीमा छु, तपाईँ हामीले यस्तो भन्दैछौँ 2/3 छ, तर समग्रमा हेर्नुहुन्छ भने उहाँहरूलाई 100मा 35जना जतिले सपोर्ट गरिरहेछन् भने मतलब 65जना अझै बाहिर छ।
बाहिर छन्।
त्यो मान्छेको पनि अपनत्व लिएर अगाडि बढ्ने च्यालेन्ज छ, त्यो गर्नुभयो भने सफल हुनुहुन्छ, नत्र हुनुहुन्न।
हस्, समय दिनुभयो, आफ्ना विज्ञता हाम्रा दर्शकलाई वर्तमान राजनीति बडो जटिल र कता जान्छ भन्ने चासो भइरहँदाखेरि आफ्नो विज्ञता राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, निर्वाचन विशेष आजलाई यहीँ सकियो। अर्को कार्यक्रममा हामी फेरि आउनेछौँ। नमस्कार।